नमस्कार, 10 बजेमा स्वागत छ। भर्खरै मात्रै नेपाल सरकार र मलेसिया सरकार बीच नेपाली कामदार लैजाने विषयमा समझदारी भयो। यो समझदारीलाई वैदेशिक रोजगारको क्षेत्रमा भएको महत्त्वपूर्ण उपलब्धिका रूपमा लिएको छ। तर यो सम्झौता कार्यान्वयन हुनेमा भने सर्वसाधारणदेखि व्यवसायीले समेत शङ्का व्यक्त गरेका छन्। व्यवसायीले यो सम्झौताको विरोध गर्नुका आफ्नै तर्क छन्, तर सर्वसाधारणले भने यो समझदारी पनि कतै फ्री भिसा फ्री टिकट जस्तै हुने त होइन भन्ने आशंका व्यक्त गरेका छन्। आजको कार्यक्रममा हामी मलेसियासँग भएको सम्झौता र यसको कार्यान्वयनमा देखिएको चुनौतीका बारेमा चर्चा गर्दैछौँ। सबैभन्दा पहिले मलेसियासँग भएको सम्झौता र यसबाट नेपाली कामदारलाई हुने फाइदा बारेको यो सामग्री हेरौँ।
नेपाली कामदार मलेसिया जान थालेको 17 वर्षपछि सरकारले मलेसियासँग शून्य लागतको श्रम समझदारी गरेको छ। यसलाई विज्ञहरूले ऐतिहासिक उपलब्धि भनेका छन्। श्रम मन्त्री गोकर्ण विष्टले मानव तस्करको ठूलो जालो तोड्ने र कामदारको हित सुरक्षण गर्ने गरी यो समझदारी गरेका हुन्। सम्झौतासँगै अब मलेसिया जाने नेपाली कामदारले छनौट प्रक्रियामा शुल्क तिर्नु नपर्ने भएको छ। सम्झौतामा वैदेशिक रोजगारीका लागि मलेसिया जाने नेपाली कामदारको छनौट प्रक्रियामा लाग्ने सम्पूर्ण खर्च रोजगारदाता मुलुकले नै बेहोर्ने उल्लेख गरिएको छ। मलेसिया सरकारले प्रवेशाज्ञा शुल्क बापत 700 मात्र तोकेको सन्दर्भमा विभिन्न एजेन्सीले स्वास्थ्य परीक्षण गर्न 39वटा मात्र स्वास्थ्य संस्थाको एकाधिकार कायम गरी नेपाल सरकारले तोकेभन्दा बढी मनोमानी ढङ्गबाट शुल्क लिँदै आएका थिए। दुई मुलुक बीचको सम्झौतासँगै यसको पनि अन्त्य भएको छ। सो सम्झौतामा नेपाली कामदारसँग प्रत्यक्ष सरोकार राख्ने मुख्य बुँदाहरू यस्ता छन्। बुँदा नम्बर 1, समझदारी अनुसार मलेसिया कामदार पठाउँदा लाग्ने सेवा शुल्क, आतेजाते हवाई टिकट, भिजा शुल्क, स्वास्थ्य परीक्षण, सुरक्षा जाँच लगायत खर्च सम्बन्धित रोजगारदाता कम्पनीले बेहोर्नेछ। बुँदा नम्बर 2, कामदारहरूले मलेसियामा बसोबास गरे बापतको लेबी तिर्नुपर्ने छैन। बुँदा नम्बर 3, मलेसिया जाने कामदारको करार अवधि 3 वर्ष रहँदै आएकोमा अब 2 वर्षको हुनेछ। बुँदा नम्बर 4, कामदारको तलब मलेसिया सरकारले तोकेको न्यूनतम तलबभन्दा कम नहुने गरी प्रत्येक महिनाको 7 गतेभित्र ब्याङ्क खातामा दिने व्यवस्था हुनेछ। बुँदा नम्बर 5, कामदारको परिवारका सदस्यको मृत्यु भए 15 दिनका लागि नेपाल आउन पाउने व्यवस्था हुनेछ। बुँदा नम्बर 6, मलेसियामा रहेको नेपाली दूतावासलाई कामदारको अङ्गभङ्ग तथा घाइते भएको जानकारी गराउने, कामदारको मृत्यु भए शव रोजगारदाता कम्पनीले नै पठाउनेछ। कामदारका सेवा शुल्क र भर्ना प्रक्रिया लगायत विषय समेटिएको श्रम समझदारी पत्रमा मलेसिया र नेपालका मन्त्रीहरूले हस्ताक्षर गरेसँगै गठन गरिएको प्राविधिक समितिले पनि कामदार जाने प्रक्रियाबारे टुङ्गो लगाएको छ। समझदारी पत्रमा उल्लेख गरिएका विषयको कार्यान्वयन सहज बनाउन दुई देशका उच्च तहका कर्मचारी सम्मिलित प्राविधिक समिति गठन गरिएको थियो। प्राविधिक समितिले दिएको जानकारी अनुसार समझदारी पत्रमा उल्लेख गरिए अनुसार नै कामदार मलेसिया जानेछन्। अबदेखि रोजगारीका लागि मलेसिया जाने कामदारले म्यादी जीवन बीमा र वैदेशिक रोजगार प्रवर्धन बोर्डको कल्याणकारी शुल्कका लागि बाहेक एक रुपैयाँ पनि खर्च गर्नुपर्ने छैन। म्यादी जीवन बीमा गरेका कामदार रोजगारीको क्रममा निधन वा अङ्गभङ्ग भएको खण्डमा आफन्तले बीमा कम्पनीबाट 15 लाख र बोर्डबाट 7 लाख रुपैयाँ क्षतिपूर्ति पाउँछन्। म्यादी जीवन बीमाका लागि कामदारले उमेर अनुसार बढीमा 4000 र कोषका लागि 1500 रुपैयाँ बुझाउनु पर्छ। त्यो रकम फिर्ता हुने छैन। स्वास्थ्य परीक्षण, राहदानी सङ्कलन, अध्यागमन सुरक्षा जाँच तथा कामदारको भर्ना खर्च मलेसियन रोजगारदाताले बेहोर्ने दुई देश बीचको समझदारी पत्रमा उल्लेख छ। म्यानपावरले कामदार पठाए बापत पहिलो महिनाको न्यूनतम पारिश्रमिकको 50% रकम सेवा शुल्क रोजगारदाता मार्फत प्राप्त गर्नेछन्।
कामदारसँग म्यानपावरले कुनै पनि नाममा शुल्क उठाउन पाउने छैनन्। स्वास्थ्य परीक्षण र अध्यागमन सुरक्षा जाँचमा लाग्ने खर्च नेपालमा कामदारले बुझाएपछि रोजगारदाताले पहिलो महिनाको तलबसँगै कामदारको खातामा जम्मा गर्ने सम्झौता पत्रमा उल्लेख छ। यसअघि मलेसिया जाने कामदारले कम्तीमा 70,000 रुपैयाँ खर्च गर्थे। रोजगारीका लागि नेपाली कामदार मलेसिया जान थालेको करिब 2 दशकपछि दुई देश बीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारी पत्रमा मलेसिया सरकारले आफ्ना नागरिकका लागि निर्धारण गरेको न्यूनतम पारिश्रमिक नेपाली कामदारका लागि समेत लागू हुने, प्रत्येक महिनाको पारिश्रमिक रोजगारदाताले अर्को महिनाको 7 गतेभित्र श्रमिकको ब्याङ्क खातामा जम्मा गर्नुपर्ने, महिला कामदारको विशेष सुरक्षा व्यवस्था र श्रमिकका नजिकका आफन्त अर्थात् बुवा, आमा, पति पत्नी र सन्तानको निधन हुँदा 15 दिनको बिदा दिने सहमति गरिएको छ। रोजगारीको क्रममा अङ्गभङ्ग भएका श्रमिकले नेपाली दूतावासमा जानकारी दिने, श्रमिकले राहदानी आफैसँग राख्न पाउने, रोजगारीको क्रममा निधन भएका कामदारको शव घरसम्म पुर्याउने दायित्व रोजगारदाताको हुने व्यवस्था समेत समझदारी पत्रमा छ। श्रम मन्त्री विष्टले गत जेठ 2 गते कामदारसँग अतिरिक्त शुल्क लिने संस्थालाई कारबाही गर्ने निर्णय गरेपछि मलेसिया सरकार सबै खर्च बेहोर्ने गरी नेपाली कामदार लैजान तयार भएको हो। ती संस्थालाई कारबाही गर्ने निर्णय गरेपछि 6 महिना यता मलेसिया रोजगारी बन्द छ। नेपाली नगएपछि मलेसियाका रोजगारदाताले कामदारको अभाव झेल्न थालेका हुन्। मलेसियन रोजगारदाताले नेपाली कामदारलाई सुरक्षा गार्डमा बढी रुचाएका छन्। पछिल्लो 6 महिनादेखि रोजगारीका लागि मलेसिया जाने क्रम रोकिँदा कलिङ भिजा प्राप्त गरेका र नयाँ सहित करिब 50,000 कामदार मलेसिया जान नपाएको अनुमान गरिएको छ। वैदेशिक रोजगार विभागका अनुसार हालसम्म श्रम स्वीकृति लिएर करिब 10 लाख मलेसिया गएकोमा अझै करिब 5 लाख सोही देशमा रहेको अनुमान गरिएको छ। दुई देश बीचको समझदारीले कामदारले निशुल्क रोजगारी प्राप्त गर्ने अन्तर्राष्ट्रिय श्रम सङ्गठनको अवधारणा समेत कार्यान्वयनमा आउने र नेपालले प्राप्त गर्ने रेमिट्यान्स बढ्ने अपेक्षा गरिएको छ। तर कामदार पठाउने मूल जिम्मेवार म्यानपावर व्यवसायी भने यो समझदारीबाट खुसी छैनन्। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले नेपाली कामदारलाई निशुल्क मलेसिया पठाउने नेपाल मलेसिया सरकार बीचको समझदारीप्रति असन्तुष्टि जनाइसकेको छ। म्यानपावर व्यवसायीले यो समझदारी मन्त्री गोकर्ण विष्टको लोकप्रिय बन्ने हतियार मात्रै भएको टिप्पणी समेत गर्न भ्याएका छन्। उनीहरूले 14,000 रुपैयाँ सेवा शुल्क लिएर मलेसिया पठाउन नसकिने भन्दै कम्तीमा एक महिनाको तलब बराबरको सेवा शुल्क लिइनुपर्ने बताएका छन्। आफूहरूलाई जानकारी समेत नदिई सरकारले गरेको समझदारी आपत्तिजनक रहेको भन्दै सेवा शुल्क दिने व्यवस्था तत्काल नगरे नेपाली कामदारलाई मलेसिया जानबाट रोक लगाउने चेतावनी उनीहरूको छ। यसले सम्झौता कार्यान्वयनमा अप्ठ्यारो पर्ने सङ्केत देखिसकेको छ।
सरकारले गरेको सम्झौताको मसी सुक्न नपाउँदै व्यवसायीले यसको विरोधमा आवाज उठाउन पनि सुरु गरिसकेका छन्। वैदेशिक रोजगारीमा पठाउने नाममा कामदारसँग मोटो रकम लिन पल्केकाहरूलाई यो सम्झौताले छटपटी बनाएको छ। यस्तोमा के यो सम्झौता अक्षरशः कार्यान्वयन होला त? फ्री भिसा फ्री टिकट जस्तै यो पनि व्यवसायीका लागि सर्वसाधारण ठग्ने सजिलो माध्यम मात्रै बन्नेछ। प्रसङ्ग बाँकी नै छ, तर अहिले पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अहिले करिब आधा करोड नेपाली कामका लागि विदेशमा छन्, तर विदेशमा काम गर्न गएका नेपाली समस्या मुक्त भने छैनन्। विदेश जाने प्रक्रियाबाटै सुरु हुने ठगिने क्रम काम गर्ने देशमा पुग्दा समेत अन्त्य हुँदैन। यस्तोमा सरकारले मलेसियासँग गरेको श्रम सम्झौता स्वागत योग्य कदम हो, तर के यो सहजै कार्यान्वयन होला त? यो प्रश्नको जवाब भेट्न भने निकै गाह्रो पर्ला, किनकि 2072 सालको असारमा लागू भएको भनिएको फ्री भिसा फ्री टिकट व्यवसायीका लागि सर्वसाधारण लुट्ने अर्को कायदा बनेको थियो।
वैदेशिक रोजगारीमा जाने सर्वसाधारणलाई सहज होस् भनेर सरकारले 3 वर्ष अघि खाडी मुलुक र मलेसिया जाने कामदारको हकमा फ्री भिजा र फ्री टिकट लागू गरेको थियो। सरकारले मलेसिया सहित Saudi, Qatar, Kuwait, Oman, Bahrain र जोर्डन जाने कामदारको हकमा 2072 साल असार 21 गतेदेखि लागू हुने गरी फ्री भिजा र फ्री टिकटको व्यवस्था गरेको हो। विदेश पठाउने नाममा सर्वसाधारण ठगिरहेका वैदेशिक रोजगार व्यवसायीलाई यो प्रावधानले लगाम लगाउन सहयोग पुग्ने अपेक्षा सरकारले गरेको थियो। सुरुमा वैदेशिक रोजगार व्यवसायीले यो कदमको निकै विरोध गरे पनि सरकारले 7वटा देशमा काम गर्न जाने नेपाली कामदारका लागि फ्री भिजा, फ्री टिकट लागू गरेको उद्घोष गर्यो र सरकारको महत्त्वपूर्ण कामका रूपमा यसको प्रचार गरियो। तर 3 वर्ष अघिदेखि यो व्यवस्था लागू भएको भनिए पनि हालसम्म कार्यान्वयन तहमा भने पूर्ण रूपमा लागू हुन सकेको छैन। अझै सरकारले लागू गरेको भनिएको फ्री भिजा र फ्री टिकटको व्यवस्था वैदेशिक रोजगार व्यवसायीका लागि सर्वसाधारण लुट्ने वैधानिक बाटो जस्तो देखिएको छ। वैदेशिक रोजगारीमा जाने क्रममा गत आर्थिक वर्षमा म्यानपावर कम्पनी र दलालबाट आर्थिक ठगीमा परेको भन्दै वैदेशिक रोजगार विभागमा करिब 2000 उजुरी दर्ता भएका छन्। विभागको उजुरी शाखाका अनुसार सो उजुरीमा पीडितले 1 अर्ब 52 करोड 20 लाख रुपैयाँभन्दा बढी ठगी भएको दावी गरेका छन्। श्रम मन्त्रालयको एक अध्ययनले रोजगारीका नाममा वार्षिक 10,000 भन्दा बढी कामदार आर्थिक शोषण र ठगीमा पर्ने गरेको जनाएको छ। वैदेशिक रोजगारीमा जाँदा सरकारले तोकेभन्दा बढी रकम म्यानपावर कम्पनीले असुलेको उजुरी लिएर दैनिक जसो दर्जनौं पीडित विभागमा आउने गरेका छन्, जसका आधारमा पनि वैदेशिक रोजगार व्यवसायीले विदेश जाने कामदारसँग सरकारले तोकेभन्दा धेरै रकम लिइरहेको स्पष्ट हुन्छ। कामको खोजीमा विदेशी नै कामदारसँग 70,000 देखि 3 लाख रुपैयाँसम्म उठाउने गरेका वैदेशिक रोजगार व्यवसायीले विभागमा भने 10,000 रुपैयाँ मात्रै सेवा शुल्क लिएको विवरण पेश गर्ने गरेका छन्, जसका कारण रोजगार व्यवसायीले प्रत्यक्ष रूपमै कामदारलाई ठग्दै आएको तथा ठूलो मात्रामा कर छली गर्दै आएको आरोप लाग्ने गरेको छ। वैदेशिक रोजगार विभागले म्यानपावर व्यवसायीसँग गत आर्थिक वर्षमा कामदारलाई फ्री भिजा र फ्री टिकटमा वैदेशिक रोजगारीमा पठाएको विवरण माग गरेको थियो। विभागले मागेको विवरण धेरै म्यानपावर कम्पनीले बुझाए पनि सरोकारवालाले सो विवरण पारदर्शी नभएको त्यति बेला नै आरोप लगाएका थिए। गत आर्थिक वर्षमा 30वटा म्यानपावर कम्पनीले फ्री भिजा र फ्री टिकटको व्यवस्था हुने गरी वैदेशिक रोजगारीमा कामदार पठाएको विवरण पेश नगरेको विभागले जनाएको छ। वैदेशिक रोजगारीमा जाने कामदारको विवरण नबुझाउने म्यानपावर कम्पनीलाई जरिवाना सहित कानुनी कारवाही गर्न सक्ने अधिकार विभागसँग छ। यद्यपि फ्री भिजा र फ्री टिकटको विवरण नबुझाउने म्यानपावर कम्पनीलाई विभागले कारवाहीको दायरामा ल्याउन सकेको छैन। सरकारले लागू गरेको व्यवस्थालाई अटेर गर्ने व्यवसायी र कम्पनीलाई वैदेशिक रोजगार ऐनमा भएको कानुनी प्रावधान अनुसार विभागले कारवाही गर्न सक्ने भए पनि हालसम्म न ठगी गर्नेहरू कारवाहीमा परेका छन्, न सर्वसाधारण ठगिने क्रम रोकिएको छ। तर विभागले भने वैदेशिक रोजगारीको क्षेत्रमा भइरहेका समसामयिक विषयमा विस्तृत अध्ययन गरिरहेको र गत आर्थिक वर्ष फ्री भिजा र फ्री टिकटको विवरण नबुझाउने म्यानपावर कम्पनीका विषयमा मन्त्रालयमा पत्राचार गरिसकेको जनाएको छ। अहिले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले फ्री भिजा र फ्री टिकटको विषयमा अध्ययन गर्न सुधार समिति गठन गरेर काम गरिरहेको छ। मन्त्रालयले गठन गरेको समितिले यो विषयमा ठोस निर्णय लिएपछि मात्रै विभागले कारबाहीको प्रक्रिया अघि बढाउने बताएको छ। त्यसो त विदेशमा काम गर्न जानेहरू आर्थिक रूपमा मात्रै ठगिएका छैनन्। विदेशमा काम गर्न जानेहरूले न आफूले गर्ने कामको जानकारी पाउँछन्, न आफू जाने देशको भाषाबारे नै, जसले गर्दा रोजगारीका लागि विभिन्न देशमा पुगेका नेपालीहरू गल्ती बिना नै या अन्जानमा गरेको गल्तीका कारण जेल जीवन बिताउन बाध्य भइरहेका छन्। यति मात्र होइन, समय समयमा परिवर्तन भइरहने कानुनले पनि काम गर्न विदेश पुगेका नेपालीलाई निकै समस्यामा पार्ने गरेको छ। यस्तोमा विदेश उड्नु अघि नै काम र जाने देशको बारेमा पठाउने कम्पनीले नै जानकारी दिनुपर्ने सर्वसाधारणको माग छ।
युवा युवतीहरूले विदेशमा गएर गर्ने काम यहीँ नै उनीहरूले सिकेर सिपमूलक कामको लागि मात्र विदेश जाने, के कामको लागि विदेश जाने भनेर यहीँबाट कन्फर्म भएर यहीँबाट काम तोकिएर गयो भने नेपाली युवा युवतीहरूले पक्का पनि विचलित भएर कामको खोजीमा अरू दुःख पाउन पर्दैन।
वैदेशिक कम्पनीले चाहिँ के माग गरेको छन् त्यो अनुसार त्यो गएको छ कि छैन भन्ने कुरो सरकारले नै त्यसमा जानी बुझिकन आफूले हेर्नुपर्ने अवस्था हुन्छ। यस्तो दलालहरूले चाहिँ फसाउने भन्दा चाहिँ र आफूले कमाउने नै उनीहरूको मेन ध्येय मैले चाहिँ देखेको छु।
वैदेशिक रोजगारमा जानको लागि चाहिँ उहाँहरूले चाहिँ तालिम पनि दिन पर्यो, तालिम दिएपछि यति यति स्यालेरी हुन्छ उति स्यालेरी हुन्छ भनेर भन्न पनि पर्यो। अनि भनेपछि त्यो वाहियात यत्तिकै ठगिराखेको छ भने उहाँहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही गर्नु पर्यो। गाउँका सोझा साझी र आफूले केही लगानी गरेर केही पसिना बगाएर कमाएर खान्छु भन्नेहरूलाई चाहिँ यत्तिकै दुःख दिएर चाहिँ त्यो अलपत्र पारेको चाहिँ अलि चित्तबुझ्दो लाग्दैन।
तर धेरै कमाउने सपना देखाएर मोटो रकम असुल्दै विदेश उडाउने म्यानपावर कम्पनी भने यस्ता समस्याप्रति बेखबर झैँ छन्। अनि वैदेशिक रोजगारबारे प्रत्यक्ष सरोकार राख्ने निकाय वैदेशिक रोजगार विभाग पनि युवालाई विदेश उडाउन र सङ्ख्या गन्नमै व्यस्त देखिन्छ।
सरकारवालाको बेवास्ताका कारण काम गर्नका लागि विदेशी नै युवा ठगिने र म्यान पावर व्यवसाय मोटाउने क्रम बढिरहेको छ। यद्यपि सरकारले अहिलेसम्म यसलाई रोक्न प्रभावकारी कदम चाल्न सकेन र गरेका प्रयास पनि खासै प्रभावकारी हुन सकेनन्। यदि सरकारले कामका लागि विदेशिन बाध्य युवाको हित चिताउने हो भने मलेसियासँग भएको सम्झौतालाई फ्री भिसा फ्री टिकट जस्तो बन्न दिनु हुँदैन र वैदेशिक रोजगारीका क्षेत्रमा भएको हरेक समस्यालाई समाधान गर्ने कार्ययोजना बनाएरै काम अघि बढाउनुपर्छ। मलेसियासँगको सम्झाैता मन्त्रीज्यूको सस्तो लोकप्रियता मात्रै नबनोस्। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।